नदेखा न बे।
भालेपोथी भन्ने भिडियो यहाँहरूले हेरेर एकदम राम्रो रियाक्सन दिनुभएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। ओए अब के गर्ने होला यार, बिल्ला भएन। हेर्नुहुन्छ तपाईँले कति लामो छ भन्ने कुरा त अब मैले भन्नु पर्दैन, पुरै देखिरहेको छ क्यामेरामा। रापत्तीको लोकल माछा खाँदैछौँ। सो रापत्तीको लोकल माछा। सबैजनालाई स्वागत छ मेरो भ्लगमा। सो आज चाहिँ शनिबार, हामी चाहिँ यसो घुम्ने, यसो गाउँघरतिर घुम्ने अनि यसो पुलतिर जाने भनेर यसो प्लान बनाएको छौँ। सो कस्तो हुन्छ है, भनेको जस्तो हुन्छ। म विशालको घरमा आइसकेको छु है। ओ विशाल कहाँ छ यार यो मुला यार? ओए
साले नदेखा न बे।
जाने आज घुम्न
रोक्न एकैछिन, म यो सफा गरिसक्छु नि, जान्दा नि है।
यार। आमा कहिले पनि धुन क्या तिमीले यार, छि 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 छि।
साले यति सफा देखाएको छैनस्। रेडी।
टोइलेट सफा गर्दै रेडी भइरहेछ केटो। तिमीले के गरिरहेको छौ यहाँ?
हामी गेम खेले।
के गेम हो यो?
यो
भन त के गेम भन्छ यसलाई?
जिप्नी गेम।
के गेम?
Jeep game.
त्यो चाहिँ राम्रोसँग भन न,
Jeep game.
त्यो मुख ढाक्नुपर्छ र। के जिप गेम? ल है। साले एक वर्षमा क्या नआएको।
साले भर्खर।
सो तपाईँलाई स्वागत छ मेरो भ्लगमा है। जस रमाइलो छ। मेरो भालेपोथी भन्ने भिडियो यहाँहरूले हेरेर एकदम राम्रो रियाक्सन दिनुभएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ चाहिँ फुटबल चलिरहेको रहेछ। ल मेरो भाइले चाहिँ ल हान्दैछ है। सो यता हेर है, हेलो गरे, ल तयार छस्?
हेलो।
ल
सन्दीप।
सो गाइज हामी चाहिँ पुलमा जाँदैछौँ। सो साइकलमा फेरि है एकदम रोमान्टिक स्टाइलमा चट्ट लाएर पुरा पसिना आएछ। ओ यता रहेछ र बाटो। सो त्यो रमाइलो भइरहेछ है एकदम। आज शनिबार एकदम रमाइलो गर्नुपर्छ भनेर हामी तिनजना आएको है। कस्तो हुन्छ के हुन्छ चट्ट लाएर जाने हो, फोटो सोटो खिच्ने। सो फोटो साइकलमा एकदम साइकल पनि एकदम कडा छ है।
ओइ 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 भाइ फस्ने हुन्छ।
थोत्रो बाटोमा थोत्रो साइकल है, थोत्रो। सो गाइज लडियो है, पसिना पुरा दह्रो आछ एकदम। आज एकदम पुलमा घुम्न जाने भनेर पुरा गह्रो लागेको छ है, पुरा एकदम घुम्न जाने भन्ने पुरा प्लानमा आएको पुरा है। सारा टु विशाल। आज यसो रोमान्टिकवाला यसो भिडियो बनाऊँ भनेर घरबाट निस्किएको, तर गह्रो लाग्यो यार, मा कसो भन्नु, काट्यो क्या यार। तेरो पसिना देखाइदिएन न कति आछ भन्ने।
दाइको पसिना देखा न।
दाइको त पसिना आएको छैन क्या, आछ र?
दाइको त बसेर मान्छे कहाँ पसिना आउँछ, त्यही पनि खत्रै छ।
कडा छ स्वाक, कडा छ स्वाक। आइज न आइज, ओइ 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 मासले त केही खाना होस्। ओए अब के गर्ने होला यार, बिल्ला भएन। ओ गाइज मैले चप्पल पनि चुडाइसकेँ है, पुरा हेर्न सक्नुहुन्छ कस्तो छ भनेर। ओए विशाल यता यता मैले लिएर आएर यही हो यार हाम्रो यार मेन बाटो यार। मा अब खाली खुट्टा हिँड्ने त साह्रो चप्पल मेरो है। मौसम त कडा छ तर के गर्ने, घाम चाहिँ डह्रो यार। है राम्रोसँग त यही खोज्न आएको हामी। त्यस्तै त ग्रिस जान्छ नि साइकलको।
गिरिस होला त।
ल छिटो चाहिँ गरम यार। बाँदर बाटो भयो भने के हुन्छ अरे भन्ने त
च्यातेर मर्छ।
त्यस्तै भयो। मा कसम मेरो यार, मा बाल्लो कस्तो यार तातो होइन यार, हिलो छ त्यहाँ यार। यस्तै हालिदिउँ क्या अहिले त्यहाँ धुम्ला क्या। सो गाइज हामी चाहिँ अब पुग्दैछौँ नजिक पुलको एकदम नजिक नजिक पुगिसकेका छौँ है, एकदम नजिक नजिक पुगिसकेका छौँ। सो खाली खुट्टा तर के गर्ने, एकजना भाइले जेस बासाल रहेको छ जेस मलाई
विवाहित पुरुषले सबै कुरा बुझ्छ भन्ने थाहा छैन तँलाई।
यार बुझ्छ यार, के गर्ने यार, यस्तै छ लाइफ स्टाइल।
अरूले जे जस्तो भने पनि हाम्रो झुलुङ्गे पुल चाहिँ इन्डियाको हावडा ब्रिज बराबर छ होइन। अरूको लागि इन्डिया हावडा ब्रिज, हाम्रो लागि यही हावडा ब्रिज।
त्यही त के। तर आज शनिबारले मलाई मार्यो यार, मासम खाली खुट्टा हिँड्ने गरायो यार। मेरो लगभग यस्तो यस्तो खालको मेरो फर्स्ट भ्लग हो तर है, र फर्स्ट भ्लगमै गाह्रो भयो यार। ओ यार मलाई लास्टै धोको भयो यार, झाँकी झाँकी यार। मा मलाई झार्दिल है स्याललाई।
साले कुकुरले घिउ कहाँ पच्छ र बे, झर साले, झर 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 झर।
सो गाइज एकदम म चाहिँ पुलको नजिक आइसकेको छु। एकदम आज शनिबार यसो घुमेर रमाउँ भनेर आएको होइन, कति कोठा मात्रै बस्ने होइन, गन्थन मन्थन कुरा गर्ने, आज यसो घुमाउँ भनेर आएको। हिँडिरहेको छु म खाली खुट्टा, के गर्ने, गाह्रो छ गाह्रो छ। गाइज म चाहिँ अब पुलनिर आइपुगेँ। अब एक दुईवटा फोटोसोटो खिच्ने, अलिकति रमाइलो गर्ने होइन, त्यही त हो नि। आजको शनिबार यसरी रमाइलो गर्ने हो। ए ला रापती नदी सारा टु खतरा छ यार।
ट्रान्जेक्सन पिन भुलेर माछाले भोकै मर्ने भइएन।
के अरे
इसेवाको ट्रान्जेक्सन पिनै भुल्ले बे, भोकै मर्ने हो साले।
भोकै मार्ने भइस तैँले, भोकै मर्ने नै मार्ने भइस। सो एकदम धमिलो कडा छ यो राप्ती नदी चाहिँ, एकदम देख्न सक्नुहुन्छ। अहिले म चाहिँ ऊ माथिको त्यो पुलमा जाने हो। सो म चाहिँ त्यो पुलमा गएर एकदम अहिले चाहिँ यसो रमाइलो गर्ने भनेको छु। यो नदी नि दाइ म 100% तर्दिन्छु, तर के छ र यार, यहाँबाट त्यहाँसम्म छँदै छैन कि त्यहाँनिर एकदम अप्ठ्यारो भनेको। मैले एकचोटि माथिबाट एकदम तर्दै थिएँ एकचोटि पौडी खेल्ने बेला माथिसम्म यस्तो बबाल तरिकाले। धमिलो पानीमा त माछा त्यस्तै धमिलो देखिन्छ त यार। हो गाइस देख्न सक्नुहुन्छ मेरो चप्पल। गाइस हामी फाइनल्ली झोलुङ्गे पुलमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, एकदम लामो एकदम दामी कडा छ है। सो हामी चाहिँ जाँदैछौँ झोलुङ्गे पुलमा, एकदम यताउता गर्दैछौँ। सो रमाइलो, आज रमाइलो गर्ने आएको हो। विशाल, त्यो झोलुङ्गे पुलमा कतिचोटि आइसकेस् त भन्दा न टाटिङ भन्
म
भन् त।
खाना शान्तिपुरमा खान्छु होइन, अनि लमै जाँदाखेरि डेली सम्झेर अब के गर्छस् त यार।
हाम्रो एकदम सधैँ हामी वार वार गरिरहन्छौँ होइन। जे होस् त्यही पनि आज यसो जाम घुम्न भ्लग गरौँ होइन, शनिबारको दिन रमाइलो गरौँ भनेर आएको होइन। जे होस् कडा रमाइलो भएको छ होइन।
कडा देखेनस्, तेरो चप्पल छुट्यो अनि साइकल फस्यो।
खाली खुट्टा छु है म गाइज। सो दाइ के छ बबाल दामी, अनि कस्तो लागिरहेको छ त यो पुलमा आउँदा? तपाईँको त फर्स्टचोटि हो क्या? झोलुङ्गे पुल त जे होस् दामी हालिदिएछ यार।
नेपालको हावडा ब्रिज थाहा छैन।
अगाडि क्यामेरा त दह्रो राम्रो छ यार, कति लामो हो क्या यार यो पुल है। नेपालको टप 10 मै पर्छ क्या अब यार।
अनि त्यो हाम्रो फेरि अर्को गढवाको पुल।
सो तपाईँहरूले यहाँबाट गढवाको पुल पनि देख्न सक्नुहुन्छ, हामीले बलामपुर भन्छौँ। सो देखिँदो रहेछ यार यहाँबाट, फाइनल देखिँदो रहेछ। सो तपाईँहरू देख्न सक्नुहुन्छ गजरात सिमेन्ट फ्याक्ट्री जो देउखुरीमा छ है, देउखुरीमा छ Gajrat cement factory. Gajrat cement factory.
वाह कडा दामी खतरा सिनमा। तर मा कसम यहाँ चाहिँ है यसो एउटा सुटिङ गर्न आउने जस्तो यार, मा कसम भन्नुहोस् एउटा सुटिङ गर्ने चट्ट लाएर है, एउटा गीतमा चाहिँ टक्क आएर एउटा सुटिङ गर्ने जस्तो छ। मा कसम दामी क्या दामी कडा छ है यहाँको एकदम। सो दामी कडा खतरा छ, हेर्न सक्नुहुन्छ तपाईँले कति लामो छ भन्ने कुरा त अब मैले भन्नु पर्दैन, पुरै देखिरहेको छ क्यामेरामा। सो गाइज आज म यो पुलमा पनि खाली खुट्टा हिँडिरहेको छु है, एकदम चप्पल चुट्यो है। यो चप्पलले चाहिँ धोका दिन्छ यार मान्छेलाई, धेरै मान्छेलाई धोका दिन्छ यो चप्पलले। यो चाहिँ मध्यनगर ब्याम्बो कटेज देख्न सक्नुहुन्छ, ब्याम्बो कटेज अहिले चाहिँ बन्द भएको छ है यो।
कहाँ छ? 10 रुपियाँ हाले यसमा।
के छ पैसा ल्याएको छ र?
ल्याएको छैन
आता चल्छ नि आजकल।
ओ खाता।
तपाईँकै हो अङ्कल। 4वटा 2 अनि 5400063।
हामी चाहिँ नास्ता खान लाग्छौँ,
कसरी खान्छस् नि माछा?
माछा खान्छु नि मैले भ्लगमा है चट्ट लाएर। के छ कडा खतरा दामी जे यार तयार, यो मैले चलाउनु जानेन यार,
सिक्नुपर्छ, युट्युबमा हेर्नुपर्छ।
यस्तो गरौँ न, 3 हात माछा, एक हात माछामा कति पिस आउँछ अङ्कल?
त्यही त के।
कमसे कम आन्टी भन्नु न।
ल आरके प्रोको भ्लगमा है चेस।
ओके।
हामी अब रापत्तीको लोकल माछा खाँदैछौँ। सो रापत्तीको लोकल माछा कस्तो छ दाइ रापत्तीको लोकल माछा? सो बाबु विशाल के छ, तपाईँलाई स्वागत छ है मेरो भ्लगमा।
झकास
हाई आउँछु भराइ।
फाइनली माछा पनि खाएर सक्ला विशाल।
धलो भन्दैछ क्या।
सो दाइलाई चाहिँ एकदम कडा लागिरहेछ है यो माछा, रापत्तीको माछा।
निस्केर आउँछ फेरि।
बाबु बिल तिरेछ है। सो नास्ता सास्ता गरियो, जोस आजको दिन जोस शनिबार एकदम रमाइलो तरिकाले मनाइयो। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नको लागि। यो पुल चाहिँ मध्यनगरमा छ है, मध्यनगर लमाइदेखि सिधा दक्षिणतिर मध्यनगर भन्ने ठाउँ। के हो यस्तो पारा, तपाईँले पनि सोच्दै हुनुहुन्छ ल है त। सो आजलाई चाहिँ यति नै है। आइज भाइ लास्ट फिनिस गरिदिउँ। सो गाइज आजलाई चाहिँ यति नै। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? सो राम्रो लाग्छ भने के गर्ने र भनिदिनु त।
लाइक गर्ने, कमेन्ट गर्ने अनि चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिने।
अनि आउँछ मजा।
मजा त्यसपछि के हो के।
ल गाइज।